हेटौडाको काण्ड, चितवनको काण्ड, हिजो मात्रै पोखराको काण्ड, मणिपाल मेडिकल कलेजको काण्ड।
स्वास्थ्यकर्मी कुटिएपछि, एउटा मान्छे जेनरल पब्लिक कुटिएपछि राज्यले त्यसलाई समात्नुपर्ने दायित्व हो कि होइन?
यसरी अस्पताल तोडफोड गर्ने, स्वास्थ्यकर्मीमाथि हात कुटपिट गर्ने लगायतका कुराहरू यसको समाधान होइन।
हो सबको हजुरहरूको पनि फ्रस्ट्रेसन छ कि छैन देशको लागि?
चिन्ता हामीलाई परेको छ, हाम्रो बिरामीको चिन्ता हामीलाई भन्दा बढी कसलाई?
त्यो डक्टरलाई मात्र होइन, सबैजना व्हाइट कोटमा लगाइरहनु भएको सबैमाथि नै आक्रमण भएको छ।
यो बाटोमा हिँड्दै गर्दा यो सहचालक ड्राइभरलाई कुटे जसरी डक्टरलाई कुट्न थाल्यो भने हामी काम गर्ने कसरी काम गर्ने?
हाम्रो साथीहरू जो विदेश गइसके, हामी त देशमै बस्ने निर्णय गयो, बस्दा पनि हामीलाई सरकारले यस्तो व्यवस्था गरेको छ दिनका दिन।
बिगारेको कसरी भन्दा राजनीतिक दलका चाहिँ दुई चारजना बिग्रेका चाहिँ कार्यकर्ताहरूले बिगारेको हो, जसको भागीदार आज चाहिँ प्रत्येक जनताहरू हुनु परेको छ।
हिजो चारवटा ठाउँमा पिटेछ, थाहा छ कि छैन हजुरलाई?
हामीलाई बिरामी कुरुवाले, गुन्डाहरूले, खास गरी बिरामी कुरुवाले त गर्दैनन्, युजली गुन्डाहरूले आएर चिकित्सकमाथि भौतिक आक्रमण गर्ने।
डाक्टरको छानबिन कुनै एउटा राजनीतिक दलका नेता कार्यकर्ताले नगरिकन एउटा विज्ञबाट छानबिन गरेर यदि दोषी देखिएको खण्डमा त्यस्ता खण्डमा चिकित्सकलाई पनि कुनै अर्को स्वास्थ्यकर्मीलाई पनि कानुन बमोजिम कारवाही हुनुपर्छ। तर कुटपिट गर्नु कानुनी राज्यको अवधारणा होइन।
अब यस्तै भयो भने यहीँ देखेको डक्टरहरू पनि तपाईँहरूले 80% तपाईँले 4देखि 5 वर्षमा तपाईँले नेपालमा देख्नुहुन्न।
अब डर लाग्छ, म अब भोलि कैलाली अब गएर पोस्टिङ जाने हो होइन, अब के छ, अब त्यहाँ गएर मलाई पिटिदियो भने मारिदियो भने मैले के गर्ने?
गृहमन्त्रीले सक्नुहुन्न, असक्षम हुनुहुन्छ भने उहाँले एउटा सक्षम व्यक्तिको लागि त्यो ठाउँ खाली गर्नुपर्छ।